नुवाकोटमा आएको प्रसङ्ग जोड्न चाहन्छु। उहाँ चाहिँ प्राचीन कालमा जुन मिलारेपा चाहिँ उहाँ आउनुभयो नुवाकोटमा र नुवाकोटलाई पनि एउटा पवित्र तीर्थस्थलको रूपमा मानिन्छ र यहाँ चाहिँ विभिन्न तीर्थस्थलहरू रहेको छ। जस्तो नुवाकोटलाई ऋषिपतन अनि ब्रह्मतीर्थ नामले पनि चिनिन्थ्यो पहिलादेखि नै र यो चाहिँ वज्राचार्य तथा श्रेष्ठको किताबमा छ भनेर मैले यहाँ कोट गरेको छु मेरो थेसिसमा। र यस ठाउँमा अनि शिवको तीर्थस्थल रहेको अनि कपिलास र देवी तीर्थ रहेको कुरा हिमवत खण्ड नामक पुस्तकमा उल्लेख छ। र लिच्छवी कालमा भने गोर्खासम्म काठमाडौँबाटै शासन हुने भएकोले नुवाकोट नेपालको एक जनपद नै थियो, यो त सबैलाई थाहा भएकै कुरा हो। र अंशुवर्गको पालासम्म पनि यो एक व्यवस्थित बस्ती रहेको कुरा पुष्टि हुन्छ र यो कुरा पनि यो वज्राचार्यकै किताबबाट मैले लिएको हो। र भोट वाङ्मयमा अनि कोट वा दुर्गलाई चाहिँ जोङ भनिन्छ, अनि भोट वाङ्मय चाहिँ जोङ भनिन्छ यसलाई। अनि जोङको अर्थ किल्ला साथै आजको अब जिल्ला, दरबार र विषय पनि हुन्छ, ठाउँ अनुसार अब समय परिस्थिति अनुसार लाग्छ होइन। भुटानमा चाहिँ हालसम्म पनि जोङबाटै यो चाहिँ अहिलेसम्म त्यो भनिने गरेको प्रशासनिक कार्य भइरहेको पाइन्छ होइन। नेपालको एक प्रदेश भनी भोटका बासिन्दाहरूले बुझ्ने गरेको देखिन्छ। अनि अब यसलाई भोट वाङ्मयमा चाहिँ नेपाललाई भालयुल भनेर पनि चिनिँदो रहेछ र यहाँका बासिन्दाहरूलाई भाल्पो भन्ने पनि गरिँदो रहेछ तिब्बती भाषामा। र मैले अलिकति यो प्रसङ्ग कोट्याउन चाहेको। र त्यसरी भाल्पो जोङ सिधा अनुवाद गर्दा नेपाली किल्ला वा क्षेत्र भन्ने हुन्छ तिब्बती भाषामा चाहिँ। आजसम्म पनि भोटवासी हिमाली जनजातिहरूले चाहिँ नुवाकोट क्षेत्रलाई भाल्पोजोङ भनेर नै चिनिन्छ। पहिला चाहिँ भाल्पोजोङ भन्ने गरेको भएर अहिले पनि उनीहरू भाल्पोजोङ नै भनेर नुवाकोटलाई चिन्ने गर्दछन्। र नेपालमा चाहिँ अब मिलारेपाको जीवनी अलिकति यसमा यो कसरी आउनुभयो भनेर कोट्याउनु पर्दाखेरि चाहिँ अब यो भाल्पोजोङमा भारतीय सिद्ध बोधिधर्म पनि आउनुभएको थियो होइन। र उहाँको र मिलारेपाको चाहिँ भेट नुवाकोटमा हुन्छ। एउटा यो एकदमै महत्त्वपूर्ण टपिक हो। र कसरी भेट हुन्छ भन्दा त्यहाँ त्यसभन्दा पहिले चाहिँ अतिश दीपङ्कर पनि भाल्पोजोङ भएरै पश्चिम तिब्बत गएका थिए भन्ने प्रसङ्ग विभिन्न किताबहरूमा पाइन्छ। र नुवाकोट दरबार क्षेत्र नजिकै अशोकबारी नामक स्थानमा भारतीय सम्राट अशोककालीन चैत्य पनि देखिन्छ। यो अलिकति हिस्टोरिकल कुराहरू भयो। लिच्छवीकालीन चैत्य भएकोले लिच्छवीकालमै यहाँ बौद्ध धर्मको प्रवेश भएको देखिन्छ। त्यो चाहिँ लिच्छवीकालीन चैत्य त्यहाँ राखिएको छ, निर्माण भएको छ होइन। त्यो शिलालेखहरू हेर्दाखेरि चाहिँ लिच्छवीकालमा नै त्यहाँ बुद्ध धर्मको प्रवेश भएको थियो र विकास भएको थियो भन्ने कुरा चाहिँ हामीले हिस्ट्रीको रूपमा मूल्याङ्कन गर्दा, त्यसलाई अनुसन्धान गर्दाखेरि त्यो कुराहरू पनि पाइन्छ। र 81 पछि भएको कुरा चाहिँ होइन यो। लिच्छवीकालकोमा चाहिँ अब 8औं शताब्दीमा तिब्बत गएका भारतीय मूलका वज्रयानी गुरु पद्मसम्भवले यो स्थानमा आफ्नी शिष्य येशे चोग्याललाई कण्ठबुटी गुल्ठुकमा नामक वज्रकिल दोर्जे फुर्बा सम्बन्धी उपदेश दिएको कुरा चाहिँ इतिहासमा उल्लेखित भएकै पाइन्छ होइन। र नुवाकोट भैरवीसँगै सम्बन्धित देवीघाटको तीर्थस्थललाई तिब्बतीहरू वज्रकिल मण्डलकी देवी याङजिनमाको तीर्थ मानेर आजसम्म तीर्थयात्रामा आइरहेका छन्। नुवाकोट भैरवीका औपचारिक पुजारी काठमाडौँका चाहिँ अब झ्याबालका वज्राचार्य हुनुले पनि यो कुराको पुष्टि गर्दछ। यो चाहिँ अब स्थानीय कुराहरू भयो होइन। र यसमा चाहिँ अशोकबारीभन्दा माथिपट्टिको कान्लामा प्राचीन विहारका अवशेषहरू रहेको पाइन्छ अझै पनि। र शिलालेखका अक्षरहरू मेटिसकेका हुनाले यसको प्रामाणिक इतिहास चाहिँ वज्राचार्य तथा श्रेष्ठले पनि नखुलाएको र यो प्राचीन कालको नेपाली शैलीमा बनेको विहार हो भन्ने चाहिँ स्पष्ट हुन्छ, देखिन्छ। र मिलारेपाका शतसाहस्रिक गीतमा चाहिँ सङ्ग्रह 30औं गीतको रूपमा रहेको बोधिधर्मसँगको भेट भन्ने प्रसङ्ग छ यसमा। र बोधिधर्म धाङवा लेकोरमा चाहिँ भाल्पोजोङ नुवाकोटमा भारतबाट आएका धर्मबोधि र नेपालका शिल भारूसँग मिलारेपाको भेट भएको प्रसङ्ग छ यसमा। यो चाहिँ चाङ्ने नेहरूकाको किताबबाट लिएको मैले। अनि मिलारेपा चाहिँ अब मिला घुर्बोङको पृष्ठ 256मा बताइए अनुसार चाहिँ भट्टारक मिलारेपा रेछुङ लगायतका शिष्यहरूलाई न्यानाङको डोफुक गुफामा परमार्थ सारको धर्म सिकाइरहनु भएको बेलामा तिब्बतको लातो क्षेत्रमा चाहिँ गुरु छेमछेन दिङ्ग्रीमा फा थाम्पा साङ्गे नेपालमा सिलोभारो भनेर भनिन्छ। अनि भारतमा चाहिँ बोधिधर्म र न्यानाङमा चाहिँ मिलारेपाका सहित 5 सिद्धहरू थिए। अनि सिलोभारोले धर्म बोधिलाई चाहिँ भाल्पोजोङ भनेको चाहिँ नुवाकोट भइहाल्यो होइन, त्यहाँ नियन्त्रणमा निमन्त्रणा गरेर चाहिँ धर्म प्रवचन गर्न लगाए भनेको छ। र धेरै तिब्बती र नेपाली उनको दर्शन गर्न त्यहाँ आएका थिए। मिलारेपाका चेलाहरू पनि त्यहाँ जान चाहन्थे। अनि रेचुङपाले मिलारेपासँग बोधिधर्म भेट्नका लागि धेरै कारण दिँदै त्यहाँ जान चाहिँ चाहे होइन। अनि उनी चाहिँ को रेचुङपा भनेको चाहिँ मिलारेपाका चेला हुन्। मिलारेपालाई चाहिँ वास्तवमा त्यो भाल्पोजोङ नुवाकोटमा जान मन लागेको थिएन र उनले चाहिँ चेलाले चाहिँ के भन्यो भने बोधिधर्म आउँदैछन्, अब यस्तो गुरु यस्तो ठुलो गुरु हुनुहुन्छ, जानुपर्छ हजुर, जसरी नै गइदिनुपर्छ भनेर अनुरोध गरेपछि चाहिँ अनि मिलारेपाले चाहिँ ठिकै छ भनेर चेलालाई खुसी पार्नको लागि उनको मन राखिदिनको लागि जाने सुरु गर्नुहुन्छ। र त्यसको प्रत्युत्तरमा आफू ती गुरुहरू समानकै बोध प्राप्त भएकोले त्यहाँ जान औचित्य नभएको भन्दै यस्तो गीत गाउँछन् मिलारेपाले। त्यसपछि गए पनि यस्तो गीत गाएको हुन्छन् सुरुमा चाहिँ। नाथ गुरुको आशीर्वादले सिद्धहरू धेरै छन्, अद्भुत बुद्ध शासन फैलिएको छ, सुख शान्ति सत्वहरूको श्रीको रूपमा उदाएको छ। नाथ सिद्धहरूको दर्शन गर्न धेरै मानिसहरू आउनु केही भाग्यमानी व्यक्तिहरू भएको चिन्ह हो। घाङ्ग्रीका दिङ्ग्रीका धाम्पा साङ्गे, लातोका गुरु छेमछेन, नेपाली सिलभारो, भारतीय धर्मबोधि, गुङथाङका मिलारेपामा चित्त विज्ञान सबैमा उस्तै छ भनेर त्यतिखेर चाहिँ के भन्छन् भने त्यो टप टप लेभलका गुरुहरू चाहिँ उनीहरू सरह नै मेरो पनि चित्तको अवस्था ज्ञानको अवस्था त्यति नै छ, तर तिमीले चाहिँ उनीहरूलाई अलिकति ठुलो देखेर भ्रम भएको हो कि भन्ने जस्तो खालको तरिकाले गीत गाएको देखिन्छ चेलालाई। भगवानको उच्च क्रम सबैमा छ, स्वयं स्पष्ट चित्त स्वरूप सबैले जानेका छन् भनेको ती मध्ये हामी सबैले जानेका छौँ भन्न खोजेको। निर्माण कायहरू निकाल्ने रिद्धिमा सबै समर्थ छन् भनेको रिद्धि सिद्धि पनि सबैसँग छ, त्यो क्षमता विकास भइसकेको छ भन्न खोजेको। शून्यता करुणामा सबै निपुण छन्, अद्भुत दृश्यसहित धर्म सबैले दर्शाउँछन्। अनुभूतिलाई दोहाको रूपमा प्रस्तुत गर्नमा म विज्ञ छु भनेको चाहिँ अरूले त्यो नगरे पनि जुन आफ्नो धर्म ज्ञानको अवस्थाको जुन अनुभूति छ त्यो अनुभूतिलाई चाहिँ म दोहा भनेर चाहिँ मिलारेपालाई मार्पाले जुन कुरा भारतमा गएर सिकेर आएर सिकाउनु भएको थियो त्यो दोहा चाहिँ एउटा ध्यानको अवस्थामा गहिरो अवस्थामा पुगिसकेपछि दोहा चाहिँ गाउने चलन छ। त्यो अनुभूतिलाई कसरी एक्सप्रेसन गर्ने भन्दाखेरि गीतको मार्फतबाट गाउने, त्यो गीत नै दोहा हुने। तर दोहा चाहिँ नियमहरू नै छ होइन, 11-13 हुनुपर्छ अनि 4 लाइनको हुनुपर्छ, तुकबन्दी मिल्नुपर्छ भन्ने संस्कृतमा त्यसको चाहिँ परिभाषा दिएको भए तापनि तिब्बतमा आइपुग्दाखेरि चाहिँ दोहा चाहिँ एउटा गीत मात्रै पनि धार्मिक अभिव्यक्तिको गीतलाई नै मात्रै दोहा भनेर बुझ्न थाल्यो। शास्त्रीय छन्दको कुरा चाहिँ अलिकति ध्यान दिएको पाइँदैन। यद्यपि यो धार्मिक गीत हो र त्यसलाई नै मिलारेपाले दोहा भन्ने गरेको छ। र मिलारेपाले चाहिँ थप के भन्छन् भने अरूले चाहिँ अब सबै समान भए पनि आफ्नो अनुभूतिको कुराहरूलाई चाहिँ मैले दोहामा प्रस्तुत गर्न, दोहा गाउनमा म चाहिँ खपिस छु भनेर उनले भनेका छन्। अनि अरूहरूमा मभन्दा विशेष केही नभएकोले मैले भेट्न जानु पर्दैन भनेर उनले भन्छन् आफ्नो चेलालाई। अनि शिष्यले चाहिँ पुत्र शिष्य तिमीहरू उनीहरूलाई भेट्न जसरी पनि जाऊ, तिमीहरू चाहिँ जाऊ, अरू दोष त केही छैन, तर म रोगी र बुढो भएकाले त्यहाँ पुग्न सक्दिनँ।
श्री उडियान क्षेत्रमा भेट्ने प्रणिधान गर्छु, शङ्का पैदा नगर, मनमा विश्वास पैदा गर भनेर मिलारेपाले त्यसरी भन्छन्। म चाहिँ उडियान क्षेत्र भनेको चाहिँ यहाँबाट म मेरो परिनिर्माण भइसकेपछि उडियान भन्ने लोकमा अब म अर्को लोकमा म उहाँहरूलाई भेट्न सक्छु, जान्छु। अब तिमीहरू चाहिँ जाऊ, मलाई चाहिँ कर नगर, म बुढो पनि भएको छु, रोगी पनि छु, यी आदि कारणले गर्दाखेरि म जान्न भनेर उनले घुमाउरो पारामा गीतमा त भनिसकेका छन्। म पनि समान अवस्थाको हो, तर हाम्रो हैसियत उस्तै छ, म भेट्न जानुपर्छ भन्ने चाहिँ छैन भन्ने कुरा गर्दा गर्दै उनले चाहिँ यस्तो पनि भन्छन्, तिमीहरू जाऊ भनेर। यो प्रत्युत्तर रूपी गीतबाट देखिन्छ होइन, त्यो कुरो मैले भने। र मिलारेपाका रिद्धि सिद्धि र गुणहरू अरू चार गुरुहरू समान भए तापनि दोहाहरू गाउने र वैराग्य जगाउने गुण अरूको भन्दा विशेष देखिन्छ। रेचुङपाले त्यहाँ नजाँदा तपाईँ घमण्डी र ईर्ष्यालु भएको आरोप लाग्छ भनेपछि पनि जान अस्वीकार गरेपछि रेचुङपाले विशेष अड्डीका कारण तिमी पहिले जाऊ, म पछि आउँला भनेर मिलारेपाले भन्छन् होइन। अनि मिलारेपाले आफ्नो शरीरलाई स्फटिकको चैत्यमा बदलेर रेचुङपाको टोली पुग्ने बित्तिकै नुवाकोट पुगे भनेर यसरी भनेको छ। जस्तो मिलारेपामा रिद्धि सिद्धि थियो अनि स्फटिक जस्तो एउटा चैत्यको रूपमा आफ्नो शरीरलाई चाहिँ बदलेर उडेर उनी चाहिँ चेलाहरू पुग्ने समय जस्तैमा अझ अगाडि उनी गएर पुगिसकेका हुन्छन् भनेर भनेको छ। अनि नुवाकोटमा धर्मबोधिलाई दर्शन गर्न जाँदा धर्मबोधि आफ्नो आसनबाट उठेर मिलारेपालाई दण्डवत गर्छन् र त्यो देखेर मानिसहरूलाई धर्मबोधिभन्दा मिलारेपा उच्च रहेछन् भन्ने लाग्यो र त्यो दृश्यले त्यस्तो देखायो। उनीहरू दुवैले आफू समानको रहेको बताए। त्यसपछि धर्मबोधिले मिलारेपाको एकान्तवास ध्यानको प्रशंसा गरे र मिलारेपाले बुद्ध धर्मको दृष्टि, भावना र चर्याको विषयमा गीत गाउँदा बोधिधर्मले पनि प्रत्युत्तरमा गीत गाएपछि न्यानाङबाट मानिसहरू आएर मिलारेपालाई उतै लगे भनेर भनेको छ। अब यसरी गीतमै उहाँहरूको संवाद हुन्थ्यो र त्यसपछि उताबाट चेलाचेलीहरू आएर उतै फर्काएर लगे मिलारेपालाई चाहिँ, अब तपाईँ हामीलाई चाहिन्छ, यसरी नबस्नु भनेर अनि त्यसरी लगेको प्रसङ्गहरू छ। अनि यसरी नै अब यो मिलारेपा चाहिँ नुवाकोटमा कसरी आए होइन, यो मेन कुरा भनेको चाहिँ मिलारेपा चाहिँ नुवाकोटमा गएर के घटना घट्यो त, के गरे भन्दाखेरि चाहिँ बोधिधर्मसँग भेट भयो र अरू चारजना अरू सिद्धहरू मिलारेपासहित चारजना सिद्धहरूमा पनि मिलारेपा चाहिँ अझ हाई लेभलको गुरु भएको चाहिँ त्यहाँको क्रियाकलाप एक्टिभिटीले देखाउँछ। र उहाँको चेलाले चाहिँ जसरी पनि जानुपर्छ भन्ने चेलालाई चाहिँ आफ्नो गुरुको कति लेभल हो भन्ने कुरो थाहा नभएको जस्तो, अलिकति नबुझेको जस्तो देखिन्छ र कर गर्छन्, तपाईँलाई चाहिँ ठुलो भयो, अब घमण्डी हो भनेर चाहिँ आरोप लाग्न सक्छ, त्यसैले बोधिधर्मलाई भेट्न जानुपर्छ भनेर कर गर्दाखेरि उनी उडेर गएको अनि त्यहाँ बसेर फेरि बोधिधर्मले नै उनलाई चाहिँ ढोग्न आएको यस्तो प्रसङ्गहरूले चाहिँ मिलारेपा अझै हाई लेभलको भन्ने बुझिन्छ। र त्यहाँ चाहिँ अझै तिब्बती भाषामा चाहिँ एउटा हाँगामा बसेको होइन, अनि हाँगा अलिकति उडेर जाँदाखेरि लच्केको भन्ने त्यो रुखहरू, त्यो ठाउँहरू पनि अझै पनि यथावत रूपमा यही हो भनेर देख्न चाहिँ सकिन्छ। तर त्यो धेरैपल्ट त्यो रुखहरू मऱ्यो होला, फेरि रोप्यो होला नि, त्यस्तो कुराहरू पनि छ। त्यहाँ म हेर्न जाँदाखेरि त्यो स्थलगत भ्रमणमा गएको थिएँ र त्यही कुराहरू चाहिँ नुवाकोटको विशेष कुरा भनेको चाहिँ अब तीर्थस्थल भएको र मिलारेपा र बोधिधर्मको चाहिँ भेट भएको र बोधिधर्मले चाहिँ मिलारेपालाई नै ढोगेको र चेलाहरूलाई पनि त्यो भ्रम चाहिँ काटिएको कुराहरू चाहिँ बोधिधर्मको प्रस्तुतिबाट चाहिँ नुवाकोटमा ती कुराहरू प्रष्ट भएको पाइन्छ।